उच्च स्तरका बैठकहरूमा जतिसुकै सम्बन्ध सुधार, विवादहरूको समाधान निकाल्ने जस्ता कुरा छलफल गरिए तापनि नेपाललाई दक्षिणको छिमेकी भारतले सिमानामा प्रायजसो नै हेप्ने, नदीनाला सीमा मिच्ने, हडप्ने धाक धम्की दिन छाडेको छैन। अहिले फेरि महाकाली नदी नियन्त्रणका निम्ति बाँध बनाउन भन्दै भारतले पानी नेपालतर्फ डाइभर्जन गरेपछि विवाद भएको छ। महाकालीमा 2072 सालमा आएको बाढीपछि नदी नियन्त्रणका निम्ति दुवै पक्षबाट बाँध बनाइँदैछ। यस क्रममा नदी डाइभर्जन गर्दा बेला बेलामा विवाद हुने गरेको छ। पछिल्लो समय भने महाकाली नदीमा तटबन्ध बनाउने क्रममा भारतीय पक्षले महाकालीको धार नै परिवर्तन गर्ने गरी हिजो स्काभेटर नेपाली भूमितर्फ ल्याएपछि विवाद बढेको छ। सो क्रममा भारतीय पक्षले नेपाली भूमिमा हस्तक्षेप नगर्ने बताएपछि स्काभेटर र चालकलाई नियन्त्रण मुक्त गरिएको छ। सोमबार बिहान सदरमुकाम खलंगाको वीरेन्द्र वन क्षेत्र नजिकै चालक भास्कर पाठकले भारतीय स्काभेटर नेपाली भूमितर्फ ल्याएका थिए। स्थानीयले नेपाली भूमिमा भारतीय हस्तक्षेप बढेको भन्दै स्काभेटर र चालक नियन्त्रणमा लिए। करिब 6 घण्टा स्थानीय प्रहरी प्रशासनको नियन्त्रणमा रहेका स्काभेटर र चालकलाई त्यसपछि भने फेरि यस्तो गल्ती नगर्ने भन्दै छोडिएको दार्चुलाका प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले बताएका छन्। पूर्व सूचना बिना नै भारतीय मेसिन नेपालतर्फ छिराए लगतै चालक र स्काभेटर नियन्त्रणमा लिएको हो। भारतीय अधिकारीले गल्ती स्वीकार गरेको र अब फेरि यस्तो नगर्ने बताएपछि फिर्ता पठाएको उनले बताएका छन्। भारत पिथौरागढ जिल्लाका अधिकारी आनन्द स्वरूप तथा धारचुला उपजिल्ला अधिकारी अनिल शुक्लाको निरन्तरको आग्रहपछि जिल्ला प्रशासन कार्यालय दार्चुलाले अपराह्न 4 बजे चालक र स्काभेटर फिर्ता पठाएको थियो। सीमा नदी क्षेत्रमा काम गर्दा आपसी समन्वय आवश्यक पर्छ, तर भारतीय पक्षले भने एकलौटी रूपमा निर्माणको काम गरिरहेको छ। सीमापारी महाकालीमा तटबन्ध गरिरहेको भारतीय पक्षले बिना जानकारी नै स्काभेटर नेपाली भूमितर्फ ल्याएको थियो। 2070को बाढीपछि आफ्नो भूमि समेत छाडेर नेपालले तटबन्ध निर्माण गरे पनि अहिले भारतले नेपालतर्फ महाकालीको बहाव बढ्ने गरी नै तटबन्ध गरिरहेको छ। धेरै ठाउँमा भारतीय पक्षले नेपालतर्फका डुङ्गा आफ्नो भूमिमा सारेको स्थानीयले आरोप लगाएका छन्। 2 वर्ष अघि पनि नेपाल र भारतीय पक्षबीच तटबन्ध निर्माणकै विषयमा ढुङ्गा हानाहान पनि भएको थियो।